Okay, so hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा हैन। आज चाहिँ हामी बेलडाङ्गी 1 देखाउन लागिरहेछौँ। अनि बेलडाङ्गी 1 चाहिँ मुना बेलडाङ्गी 1 हैन, बेलडाङ्गी 1 ठिक छ। बेलडाङ्गी 1 को अहिले बजार, यो ठाउँको नाम चाहिँ, ठाउँको नाम गुरु
बेलडाङ्गी बेल सिटी नै भन्छ, बेल।
बेल सिटी। यो ठाउँको नाम के हो दाइ? एक्ज्याक्टली यो चोकको नाम बेलडाङ्गी 1 हो। तपाईँलाई नदेखाउनु भनेको छ, किन नदेखाउनु भन्नुभएको? तपाईँको भिडियो खिच्न हुन्छ आन्टी? हुँदैन? यो मात्र खिच्नु नि हुन्छ? ल, सबजना यहाँ खिच्न मान्नु भइरहेको छैन। सो सुरुमा चोकमा चाहिँ बेलडाङ्गी 1 को होइन, यहाँ मिठो सामान मात्र खिच्न मिल्छ भन्दै हुनुहुन्छ। यहाँ सामान म खिच्छु है त। आन्टी हजुरको खिचेको छैन ल, यहाँ सामानको मात्रै। चोकमा चाहिँ यस्तो मिठो मिठो चिजहरू पाइन्छ, चटपटेदेखि लिएर होइन, अरू के के पाइन्छ आन्टी? पान पनि पाइन्छ? ए पान पराग सबै पाइन्छ, भिडियो खिच्न मात्रै पाइँदैन, अरू सबै कुरा पाइन्छ है त। ल, सो यहाँ चोकमा चाहिँ यस्तो छ होइन। अनि यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ घर, खतरा घर बनाएर रहेछ बेलडाङ्गी 1मा। अनि यहाँनिर दामी खालको चना चटपटे चाहिँ धेरै बनाउँदो रहेछ। दिदी तपाईँको भिडियो खिच्न मिल्छ? मिल्दैन है? मिल्छ कि मिल्दैन? खिच्नुहुन्छ? ल, हाम्रो यहाँ अर्को दिदी पनि हुनुहुन्छ। नमस्कार। चटपटे बनाउनुहुन्छ यहाँनिर तपाईँ?
हजुर।
चटपटे अरू के के पाउँछ?
पानीपुरी, चटपटी, पापड, ढुङ्ग्री।
पापड ढुङ्ग्री सबै पाउँछ है।
हजुर।
राम्रो। कता बस्नुहुन्छ?
यहीँ बस्छु।
यहीँ बस्नुहुन्छ? युट्युब हेर्नुहुन्छ? युट्युब चलाउनुहुन्छ? चलाउनुहुन्न? म युट्युबमा हाल्ने हो नि त, तपाईँको भिडियो हेर्नुहुन्थ्यो नि त
ल ल, हाल्नु न।
है त। ल है, यहाँनिर चाहिँ तपाईँको पिपलको पोहोर, यतापट्टिबाट भित्र हामी जाँदैछौँ, लास्टै फोहोर रहेछ क्या है। अनि तपाईँको यहाँ हेर्नु, भैँसी मोमो हिँडिरहेछ, मोमोज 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 हिँडिरहेछ है यता है। अनि बेलडाङ्गी 1 देखाउनु पर्दाखेरि चाहिँ तपाईँको यतातिर चाहिँ यस्तो छ। अनि सही हो, यतापट्टि फाल्गुनन्द चोक हुन्छ होला है, कता बेलडाङ्गी 1बाट यता कता जानुहुन्छ तपाईँलाई थाहा होला। अनि यहाँनिर नि यत्रो ठुलो खालको बाटो निकालेको रहेछ होइन। अनि यहाँ पसल रहेछ, एउटा पसल के को पसल हो भने साइकल बनाउने पसल रहेछ। अनि हाम्रो ल्याम्बोर्गिनी चाहिँ त्यहाँनिर राखिरहेको छु मैले जस्ट गर्नको लागि। यतातिर चाहिँ पसलहरू रहेछ, तुम्बा खान पाइँदो रहेछ यहाँ। तुम्बाको भिडियो खिच्न मिल्छ है दिदी? मिल्दैन? हजुर मिल्छ? मिल्छ भन्नुभयो? ए ल, हामी तुम्बाको फोटो भिडियो खिच्नलाई हामी यहाँ बेलडाङ्गी 1 को भिडियो गर्न लागेको क्या। मान्छे तर्सिन्छ तपाईँलाई देखायो भने हुन्छ। यहाँको सबैजना मान्छेहरूले के भन्छ मानिरहनु भएको छैन, म ठाउँ मात्र देखाउँदैछु, मान्छे देखाइरहेको छैन, आफ्नै अनुहार देखाइरहेको छु, युट्युबको लागि हो क्या। तुम्बा कसरी छ दिदी? भरे आउला नि त खानालाई, अनि अहिले खान्छ त दिउँसै तुम्बा। ल है, के के जुसहरू छ यहाँ। अनि यतापट्टि छ, हेलो भनिदेऊ नानी। ल सबैजना हेलो भन न, यता यता बाहिर हेलो भनिदेऊ। ल भागिहाल्यो नि ल। ल यहाँनिर यस्तो सुँगुरको पसल, हेलो भनिदिनु दाइ, तपाईँलाई देखाउँछु ल। ल अब आयो, अब आयो, हेलो भनिदिनु। ल है, सही हो। यहाँनिर चाहिँ क्यारम बोर्ड खेल्ने ठाउँहरू रहेछ, ठिक छ। मासुहरू पाउने ठाउँ, क्यारम बोर्ड खेल्ने ठाउँ। अनि यता चाहिँ अब यस्तो रहेछ है, बस्ती यताबाट बस्ती सुरु एक्सप्रेस, बस्ती यहाँबाट सुरु। ड्यान।
होइन। अब हामी घर हेर्नुहोस् यहाँ बेलडाङ्गी 1 चोकमा। कैसे छ? ठिक छ, बराबर छ। ल है, अगाडिपट्टिको घर छ यहाँ। मासु पसल रहेछ यहाँनिर होइन। मासु पसल ट्याक्क लाएर, के को मासु? चिकन मासु पसल रहेछ। हेलो भन्दै नानी, के छ हालखबर? ठिक छ। अनि यहाँ होटल रहेछ, तुम्बा होटलको खिच्न मिल्छ? हजुर हो साउजी, यहाँको होटल खिच्न मिल्छ कि मिल्दैन? यतिकै फेसबुकमा रमाइलो घुम्न आएको, मिल्दैन? हजुर ठिक छ। ल है, सो यहाँनिर किराना पसल दामी। अनि यहाँनिर अघि मैले मास्क किनेको, ट्याक्क लाएर मास्क किनेको पसल होइन। मुना मलाई कुरेर बसिरहेछ है। अनि यतापट्टि यस्तो छ यो पसल, अनमोल होटेल, होटेलहरू धेरै रहेछ यहाँ। होटेल, सब्जी बजार यहाँ रहेछ। स्याउ मोबाइलको पसल छ यहाँनिर होइन। फलफुल यहाँ जुस पाउँछ दिदी? जुस नपाउने रहेछ। मोबाइलको पसलहरू यहाँ। अनि यता यस्तो किराना पसल, किराना पसल। अनि यहाँ छ मासु पसल, मासु पसल यता रहेछ। टिस्युहरू, प्याड्सहरू, सानो सानो फार्मेसी पसल रहेछ यहाँ। अनि घरहरू, होटलहरू, सुन पसल हो कि क्या हो यो? ब्युटी पार्लर रहेछ, ब्युटी पार्लर। अनि यो ठाउँ यस्तो रहेछ है, सही हो। होटल छ यहाँनिर। हेलो भनिदिनु दिदी, के छ हालखबर? बराबर। अनि यो कस्तो यो धुलो हुन थाले चाहिँ कहिलेदेखिबाट यस्तो धुलो हुन थाल्यो दिदी? 5-6 वर्ष भयो। अनि मैले भन्नु खोजेको यो यस्तो योहरू क्या बनाउन थालेको।
भर्खरै ओछ्याएको धेर भएको छैन, 10-15 दिन होला।
तपाईँ चाहिँ यहाँको साउनी हो?
हो त।
ल ठिक छ, राम्रो रहेछ तपाईँको पसल। बियरहरू, रक्सीहरू, एल्कोहलको पसल साउनी तपाईँ। ल ठिक छ। ल युट्युबमा हेर्नु, युट्युब त्यहाँ मोबाइलमा चलाइरहनु भएको छ। ल युट्युबमा जानुहोस्। यो नेट चल्छ? इन्टरनेट?
छैन अहिले नेट।
इन्टरनेट छैन? ए ल ठिक छ। आरू मिक्स हेर्न मन लाग्यो भने तपाईँको आउँछ है त, ARRUMIX है त। ल अब चाहिँ हामी भित्र जान्छौँ अब बेलडाङ्गी 1बाट। ल हामी बेलडाङ्गी 1को मेन बजारबाट भित्र आयौँ। बाटो एकदमै रफ रहेछ अहिले,
यो पुरानो शिविर छोडेको, बस्ती छोडेको शिविर।
बस्ती छोडेको। कुन यो के हो यो?
यो पहिले के थियो यो दिदी?
दमक 2 बेलडाङ्गी झापा। के हो यो?
पुरानो ए के अरे iOS कि के थियो अरे यहाँ पहिले?
के हो? के को अफिस हो?
ए त्यो होइन, अहिले चाहिँ क्वारेन्टाइन बनेको छ। अहिले चाहिँ कोरोना पछाडिको बिरामीहरू राख्ने ठाउँ बनाएको छ अहिले चाहिँ।
कोरोना लाग्नेहरूलाई राख्ने?
अनि यो बी सेक्टर पर्दो रहेछ यतापट्टि, सेक्टर सेक्टर हुँदैछ नि त, बी अनि यतापट्टि ए भइहाल्यो।
यतापट्टि ए
अहिले भाइले भनेअनुसार अब यहाँ मासतिरबाट चाहिँ सी छ।
ए बी
बी। पहिले चाहिँ बस्ती थियो, अहिले छैन, जङ्गल, हात्तीको गौडा, हात्ती बस्ने ठाउँ।
बेलडाङ्गी 1 को होइन?
हजुर, अहिले चाहिँ अब हात्ती मात्रै हो यतातिर।
हात्ती हो?
हजुर, हात्ती बस्ने ठाउँ भइसकेको छ यहाँ, हात्ती धेरै।
मलाई नि एकचोटि हात्ती चाहिँ हेर्न मन लाग्थ्यो, तर हामीलाई डिस्टर्ब नगर्ने हात्ती क्या।
ए होइन, हेर्न मिल्छ, डिस्टर्ब गर्दैन। के भएछ हौ?
के भयो?
गाडी कुदैन।
यहाँ माथि राख्ने बाटो बिग्रियो, हुडमा हालेर लाने हो।
ए
हुन्छ भने है, स्कुटर माथि हुडमा हालेर लाने हो।
तल बजारतिर मात्रै हिँड्ने मान्छे होला, यस्तो रोडामा चिप्ले पनि हुन सक्छ।
होइन त्यो धेरै उसको उ छैन क्या, कन्फिडेन्स नभएको रहेछ कि।
ए यो अफरोड बानी नहुनेलाई त गाह्रो छ नि त अफरोड राइड गर्नु त।
कहाँ कहाँ आइपुग्यो हामी अहिले?
अहिले हामी यो एबिसीमै रहेछौँ। ए एबी, यो दाहिनेपट्टि भनेको ए सेक्टर भयो, यता बी।
मुना हाम्रो गाउँतिर घरतिर कति टाढा छ यहाँबाट? यतै हो। यो हाम्रो घर पनि जानु आज। नजाने अनि हाम्रोमा गाडी कुद्दो रहेछ त। होइन उहाँ गाडी भनेको क्या। ल नाइस नाइस नाइस। हेलो भनिदिनु न, हेलो हेलो भनिदिनु।
होइन साँच्चै, अनि स्कुटी चाहिँ खासमा कहाँ लगेको क्या?
मुनि मुनि छ
अफरोड राइडरहरू नै हो कि क्या?
होला होला।
अप्ठ्यारो यता माथि चढाउनै नसकेको हो क्या? यस्तोमा पर्दैन नि त, गयो भने गएको गएकै हो।
ए अलिकति मात्र बाँकी छ, यहाँबाट त राम्रै छ, यहाँबाट त राम्रै छ बाटो, अलिकति मात्रै हो।
त्यहाँ राम्रै छ।
ल बिचरा एकजनालाई झारेर
तर अब बिचराहरू गाह्रै रहेछ। तर गाडी साह्रो धेरै आउँदैछ त, मल्लाले गएको देखिन्छ।
एकजना ए यता यता मान्छे
आर्यघाट छ यहाँ माथि, त्यो सी सेक्टरमा पर्दो रहेछ।
सी सेक्टरमा आर्यघाट छ।
हजुर,
ए ल सी सेक्टर।
यो हो, यहाँनिर चाहिँ पहिले यो गोदाम थियो क्या उयोको, दिदीलाई याद छ नि? अब त बिर्सिसक्नुभयो होला कहाँ के थियो के थियो। यहाँनिर गोदाम थियो ठुलो, त्यो खाद्यान्नहरूको चिज राख्ने ठाउँ। अनि यो चाहिँ त्यही शिविरकै खानेपानी ट्याङ्की भइहाल्यो, पुरानो।
ए यहाँ
अहिले चाहिँ यो वनले युज गर्न थालेको छ।
ए बनले
वनले युज गर्छ। पहिले चाहिँ यो यहीँ बस्नेहरूले, क्याम्पको मान्छेले खाने। अनि उता पनि छ एउटा ट्याङ्की, यहाँ माथितिर पनि, त्यो पनि खाने पानी हो। यहाँदेखि यो सिमलको बोर्ड भइहाल्यो, सिमल निकै पुरानो हो नि त।
अँ
यहाँदेखि माथि चाहिँ सी सेक्टर। अहिले त भाइले भनेअनुसार मलाई याद भएको, हजुर सी लाग्यो।
सी सेक्टर।
अब दिदी एक्सर्साइज फुल हुने हो नि। बाटो चाहिँ फेरि यहाँदेखि माथितिरसम्म एकछिन चाहिँ यस्तै छ, चिल छ बाटो।
मुना पानीको बोतल खोल त।
ए झ्यापमा हिँड्ने बाटो हो कि दुखैतिरै थाहा हुँदैन अरे नि त।
खोल्यो?
चराहरू दुःख सुख आए, के अरे स्कुटीवालीहरू निकै कठिन तरिकाले कटाए।
ल राम्रो भयो, राम्ररी आउनु भएछ।
राइट, बिचराहरू एउटा रोडादेखि मुनि छिरेको केही गर्दा माथि आएन रहेछ होला होला, गाह्रो छ नि।
वहीँ हो सेकेन्ड होला,
यहाँ त त्यतिको हो, पहाडतिर त त्यस्तैमा टर्निङ हुन्छ, त्यस्तैमा ओह्रालो हुन्छ, त्यहीँ गाडी आइदिन्छ।
सही हो।
अफरोड राइड कतिको गर्नुभएको तपाईँ?
म धेरै ऊ वाला होइन, म
ए अफरोड गर्नु भएको छैन?
हामीलाई रिसाएको।
होइन, हाई हेलो होला नि, क्यामेरा देखेपछि प्रायः हाई हेलो हान्छ यताको। अझै एउटा DSLR आएर ल्याएर आउनु, घाँटीमा झुन्डाएर हिँड्नुपर्छ। चिन्जाले चिन्छन्।
मैले मेरो क्यामेरा लिएर आउनु रहेछ नि त।
धेरै परिचय मागिबस्नु पर्दैन, आफै दिन्छ।
ए आफै परिचय दिन्छन्।
रमाइलो हुन्छ।
सही हो।
केटाहरूले दामी एउटा क्यामेरा झुन्डाएर हिँड्यो भने।
सेक्टर कति हो रे यिनीहरू?
यो चाहिँ डी हो।
यिनीहरू डी रहेछ। सेक्टर डीहरू यस्तो भएछ। पानी ट्याङ्की त्यहाँ छ त्यस्तो।
पानी ट्याङ्की जम्मा कति 3टा पछाडि छोडियो, अब एउटा आउँछ यहाँ मासतिर।
ए तिनवटा पछाडि छोडियो है पानी ट्याङ्की।
3टा रहिसक्यो।
मान्छे नभएको भएर चाहिँ पुरै यस्तो। यहाँ चाहिँ पहिला सबै सबै बस्ती होइन मुना, यो
बस्ती मात्रै थियो, घर ए देख्ने ठाउँ थिएन नि।
पहिला टेक्ने ठाउँ हुँदैन थियो है
पुरै मान्छे नै मान्छे, घरै घर। अनि कति 80,000को जनसङ्ख्यामा हुनुहुन्थ्यो अरे त्यो टाइममा।
यो ठाउँमा।
हजुर, 80-90 हजार लगभग।
80-90 हजार हुनुहुन्थ्यो अरे यो ठाउँमा मात्रै।
अनि अहिले छैन, अहिले हात्ती चाहिँ 5-7वटा 8वटा हुन्छ। आर्यघाट यहाँ मासतिर यो डी सेक्टर पर्छ।
ऊ यता हो आर्यघाट।
आर्यघाट यो कस्तो बाटो त डेन्जरस आइयो। दिदीलाई एक्सर्साइज चाहिँ फुल हुने भयो। रुगा हो, एउटा एक्सर्साइज गराइहालेछ रुगाले, अर्को सिटीले। अब त्यहाँदेखि राम्रो बाटो आउँछ, यति नै हो नराम्रो। आर्यघाट यता मान्छे जलाउने ठाउँ। यो त्यो टाइममा पनि मान्छे जलाउने यहीँनिर हो दिदी?
यो होइन, माथि चलाउँथ्यो।
ए माथि हो।
यो चाहिँ कहाँ हो मुना, यो थाहा छ?
यो डी हो, सी र डी।
यिनीहरू सी र डी हो। ल यहाँ चाहिँ आर्यघाट रहेछ। अहिले सी र डीमा चाहिँ मान्छे जलाउनको लागि यहाँनिर यस्तो आर्यघाटमा चाहिँ आज के भन्छ
मान्छे दाह संस्कार गरिँदैछ,
दाह संस्कार गरिँदैछ। अनि त्यही हो,
मान्छेको भिडभाड छ।
मान्छेको भिडभाड धेरै नै।
तल बगानमा निकै मान्छे धेरै नै पो रहेछ त। ठुलै मान्छे मर्यो हो कि क्या हो? 80-90 केजीको।
ठुलै मान्छे देख्छु मलाई।
80-90 केजीको
80-90 किलो,
ठुलै मान्छे।
80-90 किलोको मान्छेहरू। मुना यो कति कति रे डी र कति रे?
किलोको मान्छे। सिडी
बेलडाङ्गी 1 सेक्टर ए।
B C D.
यो काँकाडीभित्र यो मल्लामी आएकै गाडीहरू। ए बिचराहरू स्कुटी ठेल्दै ठेल्दै आउनेहरू पनि मल्लामी नै आएको थियो कि क्या हो? होइन गाडी त सबै मल्लामी नै हो कि क्या हो? फेरि यो बाटो भर्खरै कम्प्लिट भएको हो।
कस्तो राम्रो बनाएछ नि।
चिल छ। अब यता पारी भनेको बुकुवा भन्छ, इलाम पर्छ फेरि यो खोलादेखि पारी।
ए इलाम पर्छ।
यो रतुवा खोला भन्छ यो भएको खोलालाई।
अस्ति भर्खर म आउँदाखेरि चाहिँ एउटा नयाँ बनेको थियो क्या, कहाँनिर?
यो बनाउँदै गरेको।
यही चाहिँ होला
ए हो यहीँ जाउँ न एकछिन, त्यो पुल घुमेर आउँ।
यहाँनिर,
म लास्ट टाइम आउँदाखेरि चाहिँ एउटा ठुलो बन्दै थियो क्या है, सायद यही नै होला।
यही नै हो।
हो अस्ति भर्खर बनेको हो, 3 वर्ष अगाडि।
यो नयाँ बनेको।
3 वर्ष अगाडि आउँदाखेरि चाहिँ पुरा कन्स्ट्रक्सनमा थियो कि। टिकटक बनाएर म खतरा हुँदो रहेछ हिँडेर आएको।
यो रतुवा खोला भयो। यहाँदेखि पारी इलाम हो, यता झापा।
ल हाम्रो ल्याम्बोर्गिनी यही हो।
ल्याम्बोर्गी। अहिले चाहिँ यस्तो गरेको छ क्या, यो सबै बारेको छ, खोलालाई छेकेर सुरक्षित गरेर यता पुरै बस्ती बस्छ।
अँ कत्रो ऊ रहेछ यार, कस्तो कत्रो गहिरो रहेछ। हो यही बनाउँदै थियो पहिला म आउँदाखेरि चाहिँ।
यो ढुङ्गा हेर्नु न, वर्षेनी बगाउँथ्यो।
कति मान्छे बगाएर
अनि यो भोग खाने खोला हो भन्थ्यो क्या त्यो टाइममा। रतुवा खोला चाहिँ भोग खाने भन्थ्यो, तर भोग खाने भन्दा पनि पुल बनेदेखि फेरि मर्न छोड्यो नि त। भोग खाने चाहिँ होइन, असुविधाले गर्दा चाहिँ मान्छे मर्थेछ। रतुवा खोलाको पनि खास नाम कसरी भयो अरे भन्दाखेरि रगत खोला अरे। एउटा पहिले माथि माङमालुङ भन्ने ठाउँ छ होइन, त्यहाँनिर चाहिँ एउटा पोखरी, मान्छे खाने पोखरी रहेछ, सुन्नुभएको छ? मान्छे पोखरी, त्यो छाला कटुवा भन्ने पोखरी के भन्छ, त्यस्तै थालाले चिरेको जस्तै सेम छ क्या, त्यो थाल हुन्छ नि, यत्रो ढुङ्गा बिचमै चिरेको छ, त्यहाँदेखि दुलो छिरेको उया मासतिर निस्केको छ क्या एउटा दुलो ए रतुवामा। अनि त्यो चाहिँ खेदाउँदै खेदाउँदै भित्र अब धामी बिजुवा पहिलेको त कडा हुन्थ्यो अरे, सर्प नागलाई त्यो लडाइँ गरेको नि। अनि त्यस पछाडि खेदाउँदै आउँदा माथि काटेछ बिचमा, मारेपछि चाहिँ पुरै रगत मात्रै बगेको अरे क्या यो रातो। कति दिन रातो, अनि रगत खोला रगत खोला भन्दा भन्दै चाहिँ रतुवा मोडिफाई भएको क्या, रतुवा खोला नामाकरण भएको भन्दा। अहिले चाहिँ यो पुरै यस्तो तटबन्धनहरू बाँधेर यता जग्गाहरू यस्तो गरेर अब यो पछाडि चाहिँ
ए यहाँ ऊ बितेको रहेछ नि मान्छे।
पानी नै छैन हेर्न न।
पछाडि अब यहाँनिर रोड बन्ने हो फेरि यो खोलाको किनार किनार। अहिले यो जुन हामी हिँड्छौँ ठुलो बाटो त्यो चाहिँ यता बन्छ, त्यो चाहिँ एउटा सानो बाटो मात्रै हुन्छ।
ए
यो माथि रवि पास्टर जोड्ने बाटो।
ए ए
यो बाटो।
हजुर यो खोलाको किनार किनार चाहिँ बाटो हाइवे
यहाँ टिकटक बनाउने म्याडमहरू चाहिँ पुरै टेम्पू स्याम्पू लिएर आउनुभएको छ।
चालु। अहिले त्यसको लागि बनाउँदैछ तल। यो लालुङमा रवि माथि राखे हुँदै फिदिमै निस्किन्छ यो बाटो। फिदिम जानलाई उता
बिचरा यहाँको कोही मान्छेहरू चाहिँ बित्नु भएको रहेछ। अनि यहाँ चाहिँ पुरै कतिरो अग्लो रहेछ हौ यता नि। अनि कोही बित्नु भएको रहेछ अघि त्यहाँ मलामी के के भनिरहेको ठाउँमा। मुना तिमी पनि टिकटक नबनाउनु अनि, मुना तिमी पनि टिकटक नबनाउनु। यहाँ टिकटक बनाउने उहाँहरू छन्, थोरै परिचय गरौँ न होइन। टिकटक र हामी युट्युबवाला त एउटै एउटै हो नि त। ल ए फोटो पो रहेछ,
एकछिन भयो।
सही हो। नमस्कार बोजू, नमस्कार।
नमस्ते।
हजुर कता बस्नुहुन्छ? भिडियो खिच्न मिल्छ तपाईँको?
होइन नखिच्नु।
नखिच्नु? ल तपाईँहरूको भिडियो खिच्न मिल्छ? टिकटकवालाहरूको युट्युबमा भिडियो खिच्न मिल्छ कि मिल्दैन? मिल्छ? हजुरहरू कताबाट आउनुभएको दिदी?
हामी धरमपुर मङ्गलारे।
भरतपुर कहाँ भन्नु हो?
धरमपुर मङ्गलारे।
धरानपुर मङ्गलबारे।
धरमपुर
ए धरमपुर मङ्गलबारेबाट आउनुभयो।
हजुर।
टिकटक बनाउनको लागि आउनुभएको?
मलामी आएको नि हौ।
ए सरी सरी सरी, कहाँ? ए यहाँनिर, यहाँ होइन, उ यहाँ।
होइन माथि हामी त।
ए यता पनि छ।
हजुर यो चाहिँ बाहुनको, हाम्रो माथि मतवालीको।
ए अनि ए मलामीमा एउटा एउटा टिकटक फोटो पनि
अब आइपुगिँदैन नि त यहाँ, अब पहिलोचोटि आएको अनि फुल भेटिहाल्यौँ र
त्यो भएर ड्याममै लाएर हानिदिए
ड्याममै लाएर भिडियो बनाइदिएको नि भाइ।
टिकटक ड्याममै लाएर होइन।
हजुरको चाहिँ घर कहाँ हो त?
हाम्रो काठमाडौँ,
अनि यहाँ चाहिँ
मेरो वाइफ बेल यहीँ शिविरकै हो क्या, त्यो भएर।
बेलडाङ्गी हो।
हजुर
अनि बेलडाङ्गी त उठेको छ त नि।
पहिला बसेको बेलामा नउठेको बेलामा को भिडियो के हो ऊ त्यो चाहिँ
खोइ त्यो के हो, हामी त पहिलोचोटि भन्दैछु त भाइ।
हो र? कति टाढा हो र यहाँबाट तपाईँहरू?
हाम्रो त टाढै हो नि।
हो र कहीँ केही सुनेको छैन।
झिलझिले सुन्नुभएको छ? ए त्यसो भने हाम्रो त पूर्व पर दमकदेखि।
हो ट्र्याक्टर उतापट्टि जान्छ नि, किन टेन्सन लिनुभएको? तपाईँ यता यता हिँड्नु न। हो के भयो अरे? लाज लाग्यो अरे?
नगर्न हाम्रो बुढाले
मलाई अरे बुढाले त मार्छ अरे। ल बाई बाई, thank you सबैजनालाई, thank you, bye bye. YouTube Arrumix है, हेर्न चाहनुहुन्छ भने ARRUMIX
आर्यो
लेख्नुहोस् न मोबाइलमा, युट्युबमा। ल है, ल अब हामी जान्छौँ। यताबाट कता पुग्छ? तपाईँहरू नयाँ रहेछ है, यताबाट राम्रो छ घुम्ने ठाउँ। कता घुम्ने? घुम्ने घुम्ने यता हो
यता माथि जानु न, के छ अरे भाइ? चपेती छ अरे। तपाईँहरू त यहीँकै पुरानै हुनुहुँदो रहेछ त पहिले।
दाइ? कता यता घुम्ने ठाउँ कता होला दाइ? घुम्ने ठाउँ कता होला?
चपेती कस्तो
कता कता छ?
यहाँ खै हौ, म नयाँ हो।
नयाँ हो? ए ल जय नेपाल त्यसो भए। ल ल enjoy TikTok, bye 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 bye.
रतुवा खोला, त्यहाँ ढुङ्गा कलेक्ट गर्दै हुनुहुँदो रहेछ। गुरु रेडी, गुरु रेडी। ए यता जाने कि यता जाने गुरु? यता केही छ त गुरु?
उता किन जाने?
त्यही त के छ भनेर बुझेको हो।
यो त आप झोला पारी कता
ल जाउँ गुरु।
यता जाने, यहाँ किराँती मन्दिर निस्क्यौँ न।
किराँती मन्दिर अनि हाम्रो मेरो मेरो मुनाको घर।
चपेटी
इ डोरी झरेछ।
डोरी त झरी गयो। साह्रो न
दिदीको घर पत्ता लगाउनुहुन्छ अब?
लाउँदैन नि
पहिला त पत्ता नलगाएकोमा।
ए बा योचोटि पत्ता लगाउनुहुन्छ कि?
कहाँ
Bye bye TikTok. TikTok स्टार्सहरू हुनुहुँदो रहेछ नि त।
ए हो,
स्टार
के पो बनाउँदै रहेछ त यहाँ?
मलाई नि आउनु भयो अरे, अनि मौकामा टिकटक बनाउँदै यता छ अरे राईको, यता चाहिँ बाहुनको अरे, बाहुनको मलामी यता अरे, यता चाहिँ उहाँ खै के कुन राईको भने हो कि यस्तो के को।
ए
सही हो। ल अब चाहिँ हामी
किराँत मन्दिर।
किराँती मन्दिर यही हो।
हजुर, अहिले फेरि
ओहो कस्तो खतरा बनाएछ त अहिले किराँती मन्दिर।
नयाँ कम्पाउन्ड हानेको यो हात्ती
ल हामी चाहिँ त्यो ठ्याक्कै किराँती मन्दिर अगाडिपट्टि नै ठुलो पुल बनाएको रहेछ।
मन्दिर भन्छ। किराँती मन्दिरको अगाडि म किराँती फेरि सिलाम साकमा चिन्नु भएको होला नि होइन?
सिलाम साक्मा सही।
अँ त्यो थाहा छ मलाई।
के अर्थ चाहिँ याद छ यसको तपाईँलाई?
अर्थ सर्थ चाहिँ सुन्न मलाई भगवान् नै।
यो के अरे सिलाम भनेको चाहिँ मृत्युको बाटो भन्छ हाम्रो भाषाबाट होइन? अनि साकमा भनेको चाहिँ छेक्ने, त्यो चाहिँ एउटा मान्यता छ क्या धार्मिक, मृत्युको बाटो चाहिँ छेक्छ अरे यसले। यसले नै छेक्ने भयो किन हस्पिटल चाहिने होइन? त्यसो भन्नु पनि नमिल्ने।
ल हामी दोस्रोचोटि आइपुग्यो यहाँ। अहिले चाहिँ पहिला नै आएको थियो, आगो लागेको बेलामा यहाँ यस्तो गर्ने।
पहिले नै आउनु भएको थियो।
अनि यहाँ हेर्ने
कला चाहिँ मान्नुपर्छ।
कला सही हो नि। यहाँ बाबुको हेर्नु कपाल हेयर स्टाइलदेखि लिएर
आन्टीले पानी बोकिराख्नु भएको छ,
आन्टीले पानी
बाजेले ढुङ्गा गिटी कहिले कुटिसक्ने, उहिले आउँदा नि यति नै कुटिरहेको थियो। ए हौ, झन्डै टेकेछु नि।
ल यहाँ साडी कस्तो मिलेको छ हेर्नु न यहाँ आन्टीको चिटिक्क।
आन्टी पनि कहिले बुढी नहुने।
भात पकाउनु भोक पऱ्यो। ए जर्किन गार्किन जम्मै बनाएर रहेछ त।
यता चाहिँ देउता महागुरु।
खोल्न मिल्छ एकचोटि एक राउन्ड हानिदिउँ न त।
तर जुत्ता चप्पल चाहिँ बाहिर खोलेर मिल्न चाहिँ मिल्छ।
कृपया जुत्ता चप्पल बाहिर हाल्यो।
फेरि तपाईँ भन्नु त त्यो,
ओत्तागेर निङवा बुमाङ्गे सेवारो, ऊ त्यहाँ लेखेको छ त्यो।
ल भन्नु त। ओ ताङ्गे गर
ओत्तागेर निङवा भुमाङ्गे
ओ तागेर निङ्वा बुमारे
माङ्गे
मागे।
माङ्गे सेवारो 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 सेवारो।
सेवारो सेवारो सेवारो। हाम्रो 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको शालिग
सोह्रौँ।
16मा पर्नुहुन्छ।
ल ठिक छ। पहिला आउँदाखेरि चाहिँ म आउँदाखेरि चाहिँ यो वालहरू कस्तो दामी गरेर लगाउनु भएको रहेछ अहिले, पहिला चाहिँ थिएन यस्तो होइन।
यो चाहिँ थियो होला होइन?
यो त थियो, सबै थियो, त्यो वाल चाहिँ थिएन।
ए ए मन्दिर उपर दुईवटा थियो, त्यो अहिले छैन।
अँ त्यो छ
यतातिर नि तपाईँलाई थाहा भएको, आउनुभएको यता
हजुर, यो त हामी घरिघरि आइबस्छौँ नि हप्तामा।
हो र। अनि मेरो वाइफको घर त अनि यहीँ हो नि त पछाडि।
ए यहीँ पछाडि निकै माथि नै पो हुनुहुन्थ्यो त नि।
पहिला
अलिक माथि थियो।
ए
धेरै पर त खै मुनाले देखाएको चाहिँ खासमा यो पछाडि हो क्या।
ए अब ठ्याक्कै चाहिँ थाहा नहोला
अहिले नि जाउँ जङ्गलमा भनेर भनेको मुना मान्दैन, मुना एकछिन बस्छ, हामी दुईजना गएर आउँला नि।
फेरि हामीलाई कहाँबाट लोकेसन
जिपिएस लगाउने।
ए ठिकै मुनाको दिदीको यहाँ चाहिँ थियो उ त्यहाँ दुईवटा मन्दिर थियो, अहिले त्यो भत्किएको छ।
मुनाको घर भन्नु। अँ
त्यो के भयो खोइ अहिले यता यिनीहरू यही घर जस्तो भित्र
ए
यता उयो जस्तो पनि थियो नि त, क्यान्टिन जस्तो पनि थियो एकपट्टि चाहिँ लामो थियो।
यहाँनिर। ए अँ अब अलिक व्यवस्थित गर्नु आँट्नु भएको छ।
गर्न लागेको रहेछ। अब यो उयोहरू बनाइसकेपछि हुन्छ होला।
अँ अस्ति चाहिँ त्यही मन्दिर पनि टेम्परेरी मात्रै थियो, एकछिन यसो काम चलाउको लागि।
अँ
सुरुवात त हो, वाल लगाएपछि गर्मी चाहिँ, तर गर्मी हुन्छ होला।
सही हो।
खासै धेर भएको छैन यो बनिएको त।
ल मुना आज पनि एकचोटि ट्राई गरौँ ल, जङ्गलमा गएर घर खोज्ने अभियान। ल
अह, उताबाट चाहिँ बरु हेर्नु।
कता उताबाट भने चाहिँ
उताबाट
जताबाट भने ट्राई चाहिँ गर्ने। मेरो भूमि यो हो भनेर, किचन यहाँ थियो भनेर भन्न सकिन्छ?
कहाँ सक्छ हौ? झन् तपाईँलाई मैले पोहोरै भनेको होइन, सबै त्यो यस्तो खन्डर खनेर जोतेर सबै बराबर बनाएको छ, कसरी चिन्छ?
हामी त आँखा चिम्लेर बास्न नै थाहा पाइहाल्छ।
हो त, हो हो।
पहिलेको पर्फ्युमहरू छोड्नु भएको थिएन होला होइन?
पुस्नु।
दिदी, पर्फ्युमहरू भएको भए चाहिँ पहिले त्यहाँ हराएको अहिलेसम्म सेन्ट आउँथ्यो होला। रमाइलो।
सम्मान।
ए
ल सलमान सुब्बा, सलमान होइन मुना,
अँ, त्यहाँ गएर हेर्नु न, त्यहाँ नाम।
सलमान सुब्बा। नमस्कार हजुर। ओके, सो पहिला चाहिँ यो थिएन, कस्तो राम्रो खालको, कस्तो राम्रो बनाएछ अहिले यहाँ प्रोग्रामहरू हुनु, पूजासुजा हुनु यता त्यता दामी बनाएछ। यो चाहिँ अब सन्मानको नाम, सन्मान भनेको चाहिँ तपाईँहरूलाई अब पहिला पनि मैले त भिडियोमा भनिसकेँ, हाम्रो भाउजू हुनुहुन्छ, उहाँको भाइ चाहिँ यहाँ नेपाल आउँदाखेरि चाहिँ बित्नु भएको थियो क्या। यही रोडमा होइन मुना, यही रोडमा होइन, त्यस दमकबाट यता आउने रोडमा।
होइन उता। अँ।
अनि उहाँको नाममा चाहिँ यो पछाडिपट्टिको बिल्डिङ बनाएको हो होइन। अनि उहाँको नाम पनि त्यहाँनिर राखेको छ।
सन्मान ताम्बा स्मृति भवन
हेर न यहाँ कस्तो खुसी भएको हामीलाई देखेर। बिस्कुट केही ल्याएन।
2074मा बनेको रहेछ यो भवन।
2014
भनेपछि उहाँको मृत्यु पनि त्यही 2074 होला सायद, कि अलि अगाडि हो कि।
खै त्यो चाहिँ मलाई त्यति राम्रोसँग थाहा भएन। यहाँनिर प्रोग्राम हुनको लागि दामी कायदा ठाउँ रहेछ नि।
यो यसो मिटिङहरू गर्नलाई केही गर्नलाई भनेर यो त धर्मशाला रहेछ।
यो हाम्रो भाइको नाममा हो नि त। मैले त भेटिनँ, मैले मुना भेट्नुभन्दा अगाडि नै यहाँ।
ए भाइले यता भवन खडा गरिसक्नु भएछ है।
त्यस्तो नभन न साथीभाइ।
कति बोल्नु त के उश्रृङ्खला त एउटा दुइटा हाँसिन्छ मात्रै अब आउँछ त। यहाँ म्युजियम पनि थियो जस्तो लाग्यो यहाँभित्र होला सायद।
म्युजियम छ। अब त्यो बाबै बिजी रहेछ आज यहाँको
त्यहाँ खिच्न एलाउड छैन, त्यहाँलाई गलेर हैरान छ भने फेरि रिस उठेको बेला गलेको बेला बोलायो भने त साह्रै रिस उठ्छ नि, बाबै फायर हुन्छ फेरि।
घर। सही हो। हाम्रो ल्याम्बोर्गिनी कता? ए यहाँ रहेछ हाम्रो ल्याम्बोर्गिनी। गिनी। ल बिचरा कुकुरले हेर्नु, खानेकुरा केही छैन, खानेकुरा केही छैन, पानी बाहेक अरू केही छैन बाबा। अनि के गर्छु त? यता नजिकै छ त केही बिस्कुटहरू पाउने ठाउँ छैन?
ल्याम्बोर्गिनी चढ्ने हो कि?
राजा यता ए बिस्कुटहरू पाउने केही छैन?
हजुर, यहाँ अहिले यही भित्र त छैन होला, अलि मासतिर छ 0 पोइन्टमा। अब हामी चपेटी होइन, अलि मासतिर भरे फर्किँदा चाहिँ
टाढा छ बाबा, भरे फर्केर ल्याइदिन्छु ल बिस्कुट।
हात उठाउनु त्यहाँ फेरि बिर्सेर गइन्छ कि भन्ने होला उनीहरूले।
ए कान्छा भरे बिस्कुट ल्याइदिन्छु ल। कान्छी पो रहेछ।
कान्छी रहेछ।
अहिले आएर थाहा भयो कान्छी रहेछ।
ए कान्छी,
बाटो देखाएको होला नि कान्छीले, छोड्न आएको नि।
बाई बाई टाटा।
अहिले भरे आउँछु म कान्छी। ल अझै कुरी अझै आएर यता बिस्कुट पसलै छैन रहेछ, अनि पैसा लिँदैन होला तिमीले।
छैन।
Bye bye Kanchhi, bye bye. कान्छी बिदाई गरेर हिँड्यो हामी रतुवा खोलाको साइड साइडमा। गुरु गयो गयो
हजुर जानु।
भन्नु न, गयो भनेको।
ए यो अशोक दर्जी के अरे टङ्क बुढाथोकी पनि हुनुहुन्थ्यो नि त, सुटिङ गरेको ठाउँ चाहिँ हो यो होइन?
अँ के कहाँ बसेर गरेको थियो
यही हुनुहुन्थ्यो होइन?
त्यो?
उहाँहरूलाई राम्रो याद होला अझै।
ए को त्यहाँ माथि डाँडामा बसेर?
हजुर, यहीँ बस्नुभएको थियो, तर उहाँहरू त दुईजना मात्रै हुन्थ्यो है।
ए
दुईजना।
हामीलाई पनि भिडियोमा निकाल्नु भएको?
होइन हो। ए जस यो ठाउँमा चाहिँ रतुवा खोलाको यहाँ भाइरल हुँदैन, भाइरल भयो भने त हुन्थ्यो नि त।
अरे हामी भाइरल हुँदैन भाइ,
कुन ठाउँबाट आएर भिडियो गर्नुभएको?
हामी काठमाडौँ। अनि यहाँ चाहिँ हात्तीले साह्रो दुःख दियो अरे, अनि त्यही भएर चाहिँ अनि यहाँ यो चाहिँ तपाईँको काँडाहरू राखेको छ अरे।
आरु मिक्स भन्ने छ यहाँको।
अनि यता हेर्नु न, यहाँ
तपाईँहरू चाहिँ बसेर खिच्नु न भाइ, यहाँ बसेर।
होइन हुन्छ, हामी यतिकै डुल्दै यात्रा म चाहिँ डुल्न आउँछु।
रतुवा खोला, रतुवा खोला मुनाको घर चाहिँ यहीँ पछाडि हो अरे होइन, तपाईँलाई यो थाहा होला।
काठमाडौँको घर हो, बस्न चाहिँ युएसतिर
अनि यतापट्टि यस्तो रहेछ।
हामी पनि यहाँ तल मलामी आएको थियौँ कि भाइ।
मलामी, धेरैजना मलामी मान्छेहरू आज भेट भयो त।
हजुर, यहाँ मलामी आएको हजुर, यहाँ मलामी हाम्रो यहाँ एकजना थियो, अहिले पनि बसबाट यहाँबाट आउँदैछ नि।
राई हो,
राईकोबाट मलाई
राई हो
राई तलतिर अर्कै हुनुहुन्थ्यो, दुईवटा रहेछ होइन?
हाम्रो चाहिँ राई एकजना इन्डियन आर्मी पनि खसेर आज यहाँ माथि लगेर
तल खोज्यो हामी।
ए
उहाँको चाहिँ यहाँ चाहिँ जलाएको, यहाँ माथिको चाहिँ ऊ पुरेकै होला।
हजुर।
अनि ऊ अहिले बस गयो नि।
अँ धेरैजना आज मलामी आउनुभएको रहेछ। ए साँच्चै एउटा कुरा क्या, उयो यो के हो, यो के हो यो? म छक्कै परेँ।
ग्यास प्लान्ट कि के अरे
त्यो कचेडाहरू थुप्रा छ भाइ दमकको।
त्यो नगरपालिकाले फोहोरहरू अहिले
ए फोहोरहरू, त्यो त कस्तो राम्रो फोहोर फाल्ने ठाउँ पनि कति राम्रो हो।
गरेर त्यहाँनिर
म चाहिँ के होला भनेर सोचिरहेको कि। हेर्नु न यहाँ हाम्रो बेलडाङ्गी भन्दा पनि यो हाम्रो मुनाको घर अगाडि हो क्या। खास मुनाको घर चाहिँ यहाँ अगाडि थियो पहिला, तर उसलाई एक्ज्याक्टली यहीँ हो, यही किल्लामा हो भनेर चाहिँ थाहा छैन। तर हेर्नु न यहाँ अझै पनि यस्तो गिट्टीको कामहरू अलिअलि भइरहेको हुँदो रहेछ। छाता ओढेर काम गरिरहेछ। त्यहाँको हेरिरहेछौँ हामी है, रतुवामा काम गरिरहेछ। अनि तपाईँको कता हो, यता चाहिँ ऊ अरे के भन्छ फोहोरहरू ल्याएर सङ्कलन गर्ने कस्तो राम्रो बनाएछ, ठुलो प्लान, वेस्ट डम्पिङ प्लानहरू कस्तो दामी पो रहेछ है यहाँनिर। अघिको हामी ऊ भएको त्यहीँनिर हो त्यो के अरे पुल हो है। अनि रतुवा खोला यता, रतुवा खोलाभित्र अलिकति उतै गएर त्यो गुरु म अलिकति मुनिसम्म गएर देखाएर आउँछु ल गुरु, ल आउनु हुने कि बस्नु हुने तपाईँ?
हजुर
यहाँ म गएर आउँछु कि तपाईँ जानुहुने कि बस्नुहुने?
ए हुन्छ, ठिकै छ, जानु हुँदा।
जानुहुने सँगै?
हुन्छ।
ए ल आउनु नि त।
यो पहिले चाहिँ फोहोरहरू यहाँ फ्याल्थ्यो क्या ज्यादा, अहिले चाहिँ छैन।
हजुर
अहिले त्यो माथि बनाएको चाहिँ के अरे फोहोर व्यवस्थापनको लागि हो।
हजुर।
त्यहीँनिर मल पनि उत्पादन हुन्छ, युरियाहरू के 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 केहरू डिएपी सिएपी के केहरू त्यहीँ बनाउने हो कि प्रशोधन गरेर।
ए रतुवा, रतुवा चाहिँ हेर्नु न, रतुवा खोला यहाँनिर पहिला पानी ऊ त्यो ट्र्याक्टर भएसम्म जाउँ न, गएर यसो दुई चारवटा कुराहरू गरौँ।
पानी चाहिँ छैन अहिले।
अनि आम के छ र?
होइन गुरु?
ठिक छ, घुम्ने त हो होइन, रमाइलो गर्ने।
घुम्ने त घुमेको। मुना चाहिँ कस्तो बोरिङ मान्छे हौ, त्यहाँ गएर बस्यो झर्दै झरेर। अनि गल्या छैन, केही गरेै छैन।
गल्नु भएको होला, रुगाले गर्दा अलिक तनावमा हुनुहुन्छ।
अँ रुगाले चाहिँ
रुगाले शरीरलाई अस्वस्थ बनाएपछि गरम भारी फिल हुन्छ नि।
अँ सही हो है। यहाँनिर चाहिँ हाम्रो रतुवा खोला यस्तो छ, रतुवा खोला। मलामी आएर चिल पारेर बसिरहनु भएको छ। मलामी आएर त्यहाँ टिकटक बनाउने भइरहेछ।
बलुवा
बलुवा दामी।
निकाल्ने काम भइरहेको रहेछ, भइराखेको हुन्छ नि त काम।
मलाई चाहिँ कस्तो फोटो या भिडियो खिच्नलाई सोध्नै कस्तो अप्ठ्यारो लाग्यो क्या, त्यही भएर अनि मैले चाहिँ गएँ हेरेँ, कुराहरू गरेँ, तर मैले सोधिनँ, बरु टाढैबाट जुम गरेर खिचेको। मलाई त्यो आँटै आएन क्या सोध्नलाई, आँटै आएन क्या त्यहाँ गएर हेलो तपाईँको
हैरान भइरहेको हुन्छ।
भिडियो गर्न सक्छु भनेर होइन, बरु नानीलाई मैले 100 रुपियाँ चक्लेट खानु है भनेर। उहाँहरूको फ्यामिली नै रहेछ क्या, बुढा रहेछ बुढी रहेछ, यहाँबाट चाहिँ देख्दैन होला उनीहरूको त्यहाँ फ्यामिली। ऊ चाहिँ छोरी रहेछ, अनि यतापट्टिको छोरा ऊ चाहिँ उहाँ बोलिराख्नु भएको चाहिँ हस्बेन्ड रहेछ, अनि वाइफ चाहिँ यहाँ मुनिपट्टि रहेछ, अनि एकजना उसको कोही होला सालीहरू कोही यहाँ।
फ्यामिली नै होला, फ्यामिली नै जस्तो लाग्यो होइन।
डर लाग्यो यहाँ हेर्दा, मेरो भिडियो किन खिचेको भनेर। जस्तो त्यो रतुवा खोलामा यो छ सिन। अनि मलाई चाहिँ अलिक अप्ठ्यारो लाग्यो क्या सोध्नलाई। आजको दिनै धुम्म धुम्म छ, त्यही भएर मैले चस्मा नलगाएको। बाहिर किन चस्मा लगाएन भनेर सोच्नु भइरह होला। अनि यतातिर चाहिँ अब त्यस्तै हो।
चपेटी चाहिँ माथि हो, जानु भएको छ पहिले?
अँ गएको त, बाइकमा नि गएको।
ए ए त्यो माथि भइहाल्यो।
रतुवा यता घरहरू पनि छ। घर बनाए कस्तो खालको घर रहेछ, घाट जस्तो।
कताको त्यो त घर होइन होला।
घाटै हो क्या अब, घाटै हो क्या हो? यता प्रायः घाटहरू रहेछ नि त, त्यही भएर भनेको मैले।
ओ
ल ठिक छ। मुनाले खै यताबाट चाहिँ मम्मी उनीहरूको घर जाने घर के भन्छ, पुरानो घर पहिला बसेको केही छैन।
पुरानो घर, पुरानो पहिले बसेको, अब अहिले त केही त छैन।
त्यहाँ गयो भने अब बाजे बोजूले यसो हेर्दा रमाइलो हुन्छ भनेर हिँड्नु न भनेर भनेको, मान्दिनै लाठी छ क्या, थाहा छैन होला के गर्नुपर्छ के गर्नु पर्दैन।
त्यति नै
यहाँसम्म आइसकेपछि त्यहाँ जानु गएर यसो देखाउँदा त हुन्छ नि त होइन। ट्र्याक्टरले पुरै बाटो चाहिँ धरारै बनाइसकेको रहेछ।
बाटो छ, मजा छ होइन। ल्याम ल्याम डुबाउने हो नि त यहाँ त।
तपाईँले सेतो जुत्ता लाउनु भयो रहेछ, यतापट्टि आउनु न नि गुरु।
ठिकै छ, मजाको हुने रहेछ त नि।
सही हो। आज कति बज्यो गुरु टाइम हेर्नु?
आज 3:30 होला सायद,
ठिकै छ, हामी टाइममा राम्रै टाइममा कुदिरहेछौँ।
3:38
चौपटी कति बजी पुग्छ? आइपुगिहाल्यो नि त है।
पुगिहाल्यो नि त पुग्न।
चौपटी त उहीँ होइन। आजको चाहिँ जिन्दगी
जिरो पोइन्ट छ यहाँनिर अलिकति, अहिले जिरो पोइन्ट रमाइलो भएको छ अहिले त।
हो र,
चटपटे सटपटे खाने, केही खाने, तोङबा सोङबा खाने, त्यहाँ बाहिर खाने, चिल चिल गर्दै खान मिल्छ।
हो र सही हो। त्यहाँ पनि त्यस्तो के के छ अरे। गुरुले भनेपछि जानै परिहाल्यो, गुरुले भनेपछि त नजाने कुरा त हुँदै भएन होइन।
बयरको बोट, बयर त चिन्नुहुन्छ नि।
बयरको बोट हो।
यो काँडा काँडा हुन्छ बयरका, त्यो फल्छ, खाने गुलियो हुन्छ।
ए हजुर हजुर।
छैन।
अनि यताबाट कसो कसो गरेर चाहिँ मुनाको घर जान्थ्यो क्या पहिला। एकचोटि चाहिँ लगेको थिएँ, फर्स्टचोटि चाहिँ उसलाई माया मारिसकेको थियो।
ए
मलाई त माया लाग्, मलाई मसँग एट्याच भएको चिजहरू चाहिँ नि मलाई माया लागिरहन्छ क्या।
देख्नु भएन होइन? ए अँ त्यो पनि हो।
जस्तै मेरो पनि छ नि त पुरानो घर, अब अहिले त नयाँ घर छ होइन। मलाई नयाँ घरको भन्दा पनि पुरानो घरतिर गएर होइन, घरभित्र नबसे नि गएर यसो छोइदिन्छु घरहरू, त्यो अट्र्याक्सन हुन्छ क्या।
अँ पहिले यहाँको हो
किनभने त्यो ठाउँमा मेरो मेमोरिज छ नि, त्यो ठाउँमा मैले गरेको दुःख छ, त्यो ठाउँमा मैले गरेको खेलेको छ होइन, त्यो ठाउँमा हुर्केको छ।
खेलेको।
म 25 वर्ष हुर्केको, मैले त्यो भिडियो पनि हालिसकेँ मेरो पुरानो घर यता त्यता भनेर। अनि त्यही हो। तर मुनालाई मतलबै छैन, जान्छु भन्दैन, जबरजस्ती लानु परिरहेको छ। यता यो बाटो हुँदै कता कताबाट गएको थियो।
ए छुटाउनु भएन होला नि त हिजो अस्ति हेर्दा।
म एक्लै आउँदा त एक्लै नै गएको थिएँ नि म, कहाँ मुनाले देखाएको ठाउँमा भनेर भिडियो गर्दै गएको।
ए ए ए ए ए
अब मलाई त खासै केही छैन, किनभने म मेरो इन्ट्र्याक्ट भएको ठाउँ होइन नि त, मुनाको हो नि त, मुना पो तातिनु पर्ने हो नि त। अब म त के कहिले आएको होइन, घर उठ्दाखेरि अब म आएको भए पो है हो है भन्नु। अब घर छैन, घर देखेन आँखाले। म त जस्ट भिडियो फनको लागि अलि यता आउने कुरो।
बिचको आन्टी चाहिँ बहिनी बनाउनु हुँदो रहेछ। अब त्यहाँ कुरा हुँदैछ। के हो हामी जाउँ
सही हो। ल सम्पूर्ण महानुभावहरूलाई नमस्कार। हामीले भिडियो खिच्यौँ। हजुरहरूलाई केही भन्नु छ? युट्युबमा बोल्नु छ कसैलाई?
भिडियो खिचेर लानु न युएसतिर।
कसलाई?
तपाईँले राम्रो राम्रो भिडियो खिचेर लानु न यस्तो पुरा हावापानी डाँडा काँडा।
ए हजुरहरू चाहिँ कुन ठाउँबाट आउनुभएको खासमा?
हामी चाहिँ दमकबाट।
दमकबाट?
हजुर,
म नि अहिले त बस्ने दमकै हो नि त।
दमक कहाँनिर बस्नुहुन्छ?
3 in hotel.
ए उहाँनिर
हाम्रै काकाहरूकै होटलमा बस्नु हुँदो रहेछ त हौ।
हजुर?
हाम्रै काकाहरूको होटलमा बस्नु हुँदो रहेछ झन्
ए ल डिस्काउन्ट मैले पैसा सबै तिरिसकेको छैन, डिस्काउन्टमा तपाईँले चाहिँ जोड भर्ती चस्मिस ठुल्ठुलो चस्मा लगाउनु हुने।
तपाईँको भतिजनीहरूलाई भेटेको छौँ है भनेर भन्नु न गएर अब। यही देखेर भनिदिनु होइन, हाम्रो काकाहरूले अलिकता डिस्काउन्ट गरिदिनुहोस् भाइहरूलाई। त्यहाँनिर ट्रेनमा बस्नु हुँदो रहेछ भाइहरू।
त्यहाँ मार्छ होला है। तर काकाहरू कहाँ त्यहाँतिर हुँदैन नि, बेलुका बेलुका मात्र हुन्छ होला।
यही देखाइदिनु पऱ्यो नि।
अँ हिजो भेटेको थिएँ मैले, हिजो भेटेर मजाले मिठो कुरा गर्नु मसँग।
अँ बेलुका बेलुका मात्र आउनुहुन्छ।
कतिजना छ पार्टनर? कुनै एकजना चाहिँ भेटेको थिएँ। कतिजना छ पार्टनर?
अहिले त काकै मात्रै होला।
एकजना। हिजो मैले मजाले कुरा गरेको थिएँ, अनि यस्तो यस्तो चाहियो मलाई, यस्तो यस्तो चाहियो भने ल हुन्छ म, हामी एक हप्ता भयो।
कहिले आउनु भएको भाइ? ए अब कति दिन बस्नुहुन्छ?
युएसको कुन ठाउँबाट आउनुभएको?
पेन्सिल्भेनिया हेरिसबर्ग।
पेन्सिल्भेनिया।
हजुर हेरिसबर्ग। ल हजुरहरूलाई भेटेर खुसी लाग्यो।
धेरै धेरै धन्यवाद तपाईँलाई।
आरुमिक्स युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ, हेर्न मन पर्यो भने।
हुन्छ, अलिक राम्रो राम्रो एडिट गरेर हाल्नु ल, नराम्रो मान्छेहरू राम्रो राम्रो निकाल्नु न।
ल कसरी आउँ, कसरी?
कुन चाहिँ च्यानल भन्नुभयो?
ए लेख्नु न नि युट्युबमा, मोबाइलमा लेख्नु त।
लेखिराख्नु हो त्यो,
आरबी के भन्नुभयो?
यो भोलि पर्सि आउँछ यो, होइन निको पर्सि आउँछ, तर खै कहिले पो आउँछ थाहा छैन।
लेखेन भने त ठिकै छ त।
बिचरा भाइहरू युएसबाट आउनुभएको, कति दुःखले, हाम्रो नेपाल कति सुन्दर छ है।
कति दिन बस्नुहुन्छ भाइ?
2 महिनाको कथा छ। खै युट्युब चल्छ?
ए
अँ चल्छ। ए तर यो नै रहेन रहेछ।
डाटा पान्दा चाहिँ
के भन्छ? होइन
लेख्नुहोस् न आरुमिक्स, ARRUMIX।
ल
आरबी
कसैको पनि चल्दैन?
होइन, टावरै छैन।
ए होला, RU नोट्समा लेख्नु न, MIX।
AR हजुर ARRU MIX हुन्छ। अरू
आरुमिक्स। खै खै हेरौँ।
मात्रै हो।
ओ यो हेर्नुहोस्, रातो डल्लोमा आरुमिक्स लेखेको आउँछ, त्यहाँ थिच्नुहोस्, मै हो। ल जय नेपाल। अलि ठुलो स्वरले भन्नु न। ल सही हो, सही हो, जय नेपाल।
हामी लाइक सेयर गरिदिन्छौँ भाइ।
लाइक सेयर गरिदिनु हो। ठिक,
सब्सक्राइब पनि होइन।
हामी घुमेर आइसक्यो। मुना सुतेको सुतेको हेर, थाकेछ होला। ऊ हुनुपर्ने हो खासमा, घुम्नलाई हिँड्नुपर्ने हो, दायाँ बायाँ हेर्नुपर्ने, केही मतलब छैन।
थाक्नु भयो होला।
निदायो मुना? सुतेको? के भएछ? बिरामी भयो? हस्पिटल अघि पनि गएको? ल जाउँ बाबा गुरु।
ल।
ल मुनाको घर यता हो होइन। मुना चाहिँ, मुना यहाँ टाउको देखाइदेऊ, मुना टाउको देखाइदेऊ।
यहाँदेखि पुग्दैन अरू।
पुग्दैन?
माथि रहेछ।
ए मुनाको घर गएर देख।
यसो पानी खाएर आऊँ भनेको त यहाँबाट पुग्दैन भने घरधनी नै मतलब गर्दैन, जाऊँ भनेको ए गरेर कुकुर जसरी कराइरहेको मलाई यहाँ
कसरी कराएँ मैले?
गरेर होइन।
कहाँ कराएँ?
अघि भनेपछि कता
ए यो सखुवाको रुख यो डाँडा थियो अनि यो यत्रो माथि आएछ।
ए
टाढा भयो? ए ल त्यही नै हो, मुना घर यतातिर पर्छ है।
अँ
अब मैले जाने भनेर धेरै जोड गरेको हो,
तर त्यहीँ गएर पनि ठ्याक्कै त याद हुँदैन रहेछ।
हेर्दैन उहिले उयो निशानै सबै खनेर भत्काएको छ भनेको।
सम्मै बनाइहाल्यो नि त बनाउन। अनि
ठाउँ एरियामा त जाइन्छ नि त हो मुना।
एरिया पनि त कस्तो सबै उस्तै छ त। त्यो किराँती मन्दिर त एकैछिनमा आइपुग्यो उहाँ परदेखि। उहिले त्यो कति टाइम लाग्थ्यो त्यहाँ आइपुग्नु। त्यो किराँती मन्दिरदेखि यहाँ ओह्रो यो अनि यो टाढा यहाँ आइपुगिसकेछ। अहिले पो उयो के अरे सिसौ भनेछु उयो उसको पत्ता रुख यहाँ माथि बस्ती आइसकेछ।
यो चाहिँ हाम्रो फोहोर व्यवस्थापन गर्ने ठाउँ हो, नगरपालिकाले फोहोर ल्याउने ठाउँ।
फोहोर व्यवस्था
यहाँ चाहिँ कुहिने नकुहिने फोहोरहरूलाई छुटाएर मल बनाउँदो रहेछ क्या कतिपय फोहोरहरूको चाहिँ, फेरि त्यो युजमा आउँछ।
मल बनायो है,
मल यो यसो बोट बिरुवामा लगाउने मलहरू। यो भित्र त भिजिट गरिएको छैन, सायद एलाउड छैन पनि होला। त्यस्तोमा जान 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 त्यति उपयुक्त पनि हुँदैन, निकै जोखिम हुन्छ।
ठिकै छ, नजाउँ पनि होला। ल यो अलिकति अगाडि आयो हामी, जेरो पोइन्ट भन्ने हो मुना।
हो 0 पोइन्ट।
यो तिमीहरूको नाम पनि जेरो पोइन्ट नै हो
यो
यो ठाउँको नाम?
होइन, यो 0 पोइन्ट पहिले शिखर कटेरी, यो पहिले यो 0 पोइन्ट नाम थिएन, भर्खरै बनाएको।
शिखर कटोरी भन्छ थिएन,
पहिला चाहिँ के थियो?
यो के भन्छ, शिखर कटेरी एरियै भन्थ्यो होला हौ सायद
शिखर कटोरी भन्छ।
शिखर मुना शिखर कटेरी हो। ल शिखर कटेरी रे,
पुरानो नाम चाहिँ, अहिले चाहिँ 0 पोइन्ट।
अहिले चाहिँ जिरो पोइन्ट।
यहाँ माथि त्यस्तोहरू छ, चिल गर्ने ठाउँ हो यहाँ पनि। केटाहरू आउने हो, तोङमा खाने, बस्ने, रमाइलो गर्ने।
चपेटी कहाँ जान्छ?
चपेटी यतै माथिबाट, यो तल्लोबाट पनि जान्छ जानु त।
Zero point. पहिला चाहिँ के रे यसको नाम?
शिखर कटेरी
शिखर कटेरी।
यस्तो छ शिखर कटेरी।
शिखर कटेरी यस्तो रहेछ शिखर कटेरी।
हात लागेको जस्तै हुन्छ।
यहाँ यस्तै यस्तै हुन्छ प्राय। त्यही माथि पनि आज के भन्दाखेरि मान्छे मरेछ नि त, आज फ्राइडे।
मान्छे फेरि 3 जना मरेछ। इन्डियन आर्मी पनि बित्नु भएछ, एकजना राई बित्नु भएको छ, एउटा चाहिँ ब्राह्मण।
ए बाहुन
हामी चाहिँ अहिले चपेटी हिँडेको होइन,
हो चपेटी।
उकालो नि तान्छ।
चपेटीसम्मको त स्लोमा, स्पिड चाहिँ त्यति तान्दैन, यिनीहरूको त्यत्रो बनाएकै हुँदैन रहेछ क्या। यतैबाट जाँदो रहेछ नि त्यति।
अन्ध राजा
जानुभएको
कता?
अन्ध राजा अन्ध रानी जानुभएको?
यता होइन नि।
ए यहाँ ए
त्यहीँ देखाइरहेछ रिसोर्ट होइन, रिसोर्टको नाम अन्ध राजा अन्ध रानी भन्ने रिसोर्टको नाम चाहिँ त्यहाँ रहेछ क्या।
कोही कताबाट जान्छ अरे, मन छिरेको छुइनँ, त्यहाँ त हिँडेर जानुपर्छ अरे, गाडी जाँदैन भन्थ्यो। सायद यही डाँडा कुनहरू हुनुपर्छ है, अन्ध राजा अन्ध रानी।
अँ उता उँभो उयो
त्यही कुन चाहिँ डाँडा होला, चपेटी कहाँ निस्किन्छ अरे त्यो डाँडादेखि मुनि आउँदा जान्छ मान्छेहरू, खासै केही छैन अरे त्यहाँ छँदा त।
के पुल रहेछ यो चाहिँ?
यो दुधे पुल
दुधे पुल।
हो, दुधे खोला।
त्यहाँदेखि चाहिँ उँभो जानुपर्छ होला।
त्यो अन्ध राजा
ए अन्ध राजा, अँ हो, ए हो, यहाँबाट होला सायद, यताबाट
कताबाट
यहाँदेखि उँभो।
यस्तो।
अब पहिला त पुल थियो नि त, तलको बाटो थियो।
रिसोर्टहरू हेर्नु न यहाँ कस्तो दामी दामी रहेछ।
रिसोर्टहरू अहिले त त्यहाँ छ रिसोर्टहरू, घुम्नलाई त जतै पनि छ नि अहिले त। यो हिजो अस्ति बनाइसकेको थिएन, अहिले सञ्चालनमा आइसकेछ पुरै। अहिले मान्छेहरू कस्तो भन्दाखेरि तल सहर बजारको ठुल्ठुलो होटल रेस्टुरेन्ट भन्दा नि यस्तोतिर रुचाउन थाल्यो क्या। वाक्कै लागेको हुन्छ नि त यस्तोमा त, अलिक मुड पनि फ्रेस हुन्छ अलिकति, के भन्छ ड्राइभ गरेर आउने, अनि यस्तोमा अब वरिपरि डाँडा हरियाली खोलाहरूको छेउमा भ्यू हेर्दै रुचाउँछ क्या।
चपेटी जान लाग्यो। चपेटी जाने बाटोमा चाहिँ पुरै
यहाँ भतिज सेकुवा कर्नर रहेछ, तल भान्जा थियो, मामा भान्जा, यहाँ
भान्जा
यो चाहिँ भतिज
भतिज। अब अङ्कल सेकुवा कर्नर चाहिँ भेटाउनु पर्यो अझै, अङ्कल चाहिँ बाँकी रह्यो।
अलि माथि अङ्कल पनि होला।
अङ्कल पनि छ कि भतिज रहेछ। योहरू पहिले पिच रोड थिएन नि, तपाईँहरू हुनुहुँदा त यो रोड थिएन पो होला हौ।
थिएन थिएन नि।
अँ यो थिएन, तल्लो बाटो थियो, खोलाबाटै थियो। यहाँ बाटो बन्छ अरे भन्थ्यो क्या त्यो टाइममा हामी हिँड्दाखेरि। पछि त यता माथि बाटो खोला तर्नु पर्दैन अरे भन्थ्यो, होइन होला जस्तो लाग्थ्यो क्या। यदि हो भने पनि हामी भेटाइँदैन होला जस्तो लाग्थ्यो, तर अहिले भेटाइयो। सुपारी त बवाल रहेछ। अब हामी चपेटी पुग्यौँ।
चपेटी यहाँबाट भित्र जाने,
यही बाटो
चपेटी पुग्यौँ है।
पुग्यो। रिसोर्टहरू यतैतिर उतापट्टि पनि छ। अहिले यसो खाने बस्ने यस्तै खालको रिसोर्टहरू यहाँ।
ए मुना यहीँ हो अस्ति नै त्यो
के ए त्यो पिकनिक भएको
पिकनिक।
पिकनिकहरू पनि यहाँ प्रायः आउँछ यतातिर।
चिल्दो राखेको
यो राईहरूको
चपेटी
प्रवेश गरियो।
बाटो राम्रो रहेछ त्यस।
बाटो ठिकै छ यता। ठिक छ, यो पहिले केही पनि थिएन, अहिले यस्तो भयो।
राम्रो।
पहिले भनेको यहाँ के भन्थ्यो, एउटा गोलो गोलो खाने हुन्थ्यो, के पो हो त त्यसको नामै बिर्साइसक्यो त, गुलियो हुन्थ्यो। याद छ दिदी तपाईँलाई? त्यो गोलो गोलो गुलियो हुने त्यहाँ खाइन्थ्यो क्या, त्यो के हो के हो त्यसको नाम? रस।
कहाँ गाडी
हजुर जान्छ हामी।
हामी घुम्दै हो क्या गाडीमा।
चपेटी बजार।
दामी घर बनाएको।
अहिले त ठुल्ठुलो बनाएको छ। यो सिमलको रुख चाहिँ थियो नि दिदी त्यो टाइममा पनि, यो निकै पुरानो हो, हामीभन्दा जेठो होला हौ सायद यो रुख।
थियो। ठुलो हो नि।
त्यो यहाँ परतिर एउटा रिसोर्ट छ, याद छ होइन?
मलाई त केही थाहा छैन। माछा मार्ने ठाउँ यता हो।
माछाहरू
ए ऊ त्यतातिर पनि जानुपर्छ। अब यो कहाँसम्म जान्छ यो गाडी?
यो यही माथि यति नै हो लगभग। ऊ यहाँ रिसोर्टमा छिर्छ, यति नै हो।
रिसोर्टसम्म पनि छिर्यो। अनि ऊ त्यहाँसम्म चाहिँ हिँडेर जानुपर्छ। यता
मासतिरै जानु।
रिसोर्ट नै हेरौँ न कस्तो रहेछ चपेटीको रिसोर्ट। अनि भरे फर्किँदाखेरि नि।
त्यहाँ राख्नु दिन्छ त गाडी?
खै के छ अट्छ
होस् होस्।
तल माछा मार्दै हो कि के गर्दै हो?
माछा माथि रिसोर्ट कस्तो रहेछ हेर्न जाने? मुना तिमी हिँड्न सक्दैनौ?
सक्छ।
हिँड नि त, माथि रिसोर्ट एकछिन हेरेर आइदिउँ। भोक लागेको छैन?
यो गाडी कहाँ अलिक
त्यतै त्यतै लगौँ न त, अट्छ होला सायद।
अटेन भने घुमाउनु मिल्छ?
मिल्छ होला।
ऊ गाडी छ उता आएको छ, तिनीहरूले त्यहीँ गऱ्यो बरु यहीँ मिलाएर कहाँ राख्नु न।
ए नअट्ने।
अँ ऊ यहीँनिर राख न।
ए हुन्छ हुन्छ, म पार गर्छु।
अनि ऊ त्यो पानी खेल्ने ठाउँतिरसम्म पनि पुगौँ।
झोलुङ्गे पुल थियो नि कहाँ? झोलुङ्गे पुल
कस्तो थियो अरे पहिला, के थियो अरे? मास्क खोल न अब त भिडियो राम्रो।
के भन्छ, खोलाको बाटो नहिँड्ने हुँदाखेरि चाहिँ पानी भित्र होला, भित्ता भित्ता थियो क्या बाटो।
पल्लोपट्टि
अँ, त्यो तपाईँले झारेछ पहिरो भने न, त्यसरी गएको होला नि।
होइन, यहाँ एउटा रिसोर्ट छ, त्यहाँ जान्छौँ हामी। जस्ट हेर्छौँ बाहिर बाहिर। खानेकुरा त अघि भर्खर थुक्पा सुक्पा सबै कुरा हामी मलाई, अनि हामी चाहिँ भात।
कहाँ खायो थुक्पा?
तर खाने बेला भयो फेरि
पानी माछा मार्दै।
के पाइन्छ हेरौँला नि, कस्तो रहेछ हेरौँला नि रिसोर्ट। मलाई त्यहाँ चाहिँ जान मन लागेको।
त्यो पानी होइन, कहाँबाट पो झरेको छ त्यहाँ त?
होइन, यो जङ्गलको पानी।
डाँडाबाट झर्दैछ होइन,
अँ।
मिलाएरै माथिबाट झार्दियो।
ल यहाँ कुनामा भएको रिसोर्ट चाहिँ यो रहेछ है, दामी दामी रहेछ। खानेकुराको बास्नाहरू दामी दामी आइरहेछ। अनि उतानिर चाहिँ झोलुङ्गे पुल पनि रहेछ। झोलुङ्गे पुलभन्दा पछाडि कस्तो दामी एउटा बिल्डिङ रहेछ क्या। हामी क्याम्पिङ, अमेरिकामा क्याम्पिङ गएको ठाउँ जस्तो। अनि पुरै दामी दामी रहेछ। अहिले हामी चाहिँ त्यहाँ जानु लाग्छ। यहाँ नि के के खानेकुराहरू छ, भोक त लागिरहेछ। यहाँ स्पेसल के छ त्यो हेरेर हामी अगाडि बढ्नेछौँ। ओहो झन्डै रिसोर्ट, यहाँ किचन रहेछ, बास्ना मिठो मिठो आइरहेछ। सो यो आइया अब चाहिँ यहाँनिर Hello hello
Hello hello दा, हेलो हेलो।
versus vlog.
ल ल ल ल, भर्सेस है भर्सेस।
तपाईँको भ्लगको नाम भन्नु, मेरो अनि मेरो भन्छु।
पारस ढकाल दाइ।
पारस ढकाल हाल्यो भने आउँछ।
एकदम। तपाईँको?
मेरो चाहिँ ARRU लेख्नुहोस् न मोबाइलमा,
ए भन्नु न, रेकर्डिङै छ त।
ARRUMIX है, आरुमिक्स आरुमिक्स आरुमिक्स।
ओके
ल यहाँ यस्तो दामी छ चपेटीको
कत्रो हल्लिन्छ। अघि मास कहाँ पुऱ्यायो
होइन, केटाहरूले हल्लाएरै रहेछ नि त।
है।
होला डराउँछ भनेर होला के डराउँथे?
ए अन्त यति साह्रो त बानी भएर पक्का होइन, बरु उल्टो डर खै उता पर बाटो होला हौ।
ए पर नि पर हल्लाएको हो कि डराउँछ भनेर होला, डर लाग्छ।
दिनु त तपाईँ उडेर गएर किन यत्रो हल्लाएको भारी बोकेको देखि देखि।
त्यही त कस्तो खालको मान्छेहरू छ क्या
असभ्य केटाहरू पो रहेछ त हौ, संस्कार नसिकाएको केटाहरू पो रहेछ नि त।
त्यस्तो मान्छेहरू। आऊ
हेरौँ न, मलाई नै डर लाग्ने रे हल्लाएको अहिले।
सक्छौ तिमी? सक्छौ? मुन्नाले त अनि बन्जी जम्प हान्ने भन्दैछ। ल उहाँ आउँदाखेरि भनेको नि तिमीले बन्जी जम्प हान्ने भनेर। म त बन्जी जम्प हान्छु होला भनेर भनेको त। माछा मार्न लाग्यो क्या त्यो भाइ। ए मुनि पनि पो रमाइलो रहेछ त नि, क्याम्पिङ स्याम्पिङ होइन,
क्यामेरा त जुम गर्ने होला भाइ। मान्छे यही हो।
यस्तो दामी रहेछ। पौडी खेल्न नि मिल्ने रहेछ। यो यस्तरी समातेर यस्तो गरेर गर्दा त लचक्कै लच्किँदो पो रहेछ, पुरै लच्किँदो रहेछ। म त हुन्छ भनेको त जति उता गएँ त्यति त डर पो लाग्यो। धेरै हाइट रहेछ नि त, हाइट धेरै रहेछ, त्यहीमाथि यो पुरै लच्किँदो रहेछ क्या। यो अल the way उता जाँदो रहेछ क्या, अल the way हेर्नु धेरै नै मुनि जाँदो रहेछ नि। पुरा सेकुवा बनाएर केटाहरूले होइन दामी खाइरहेछ। यहाँ केटाहरूले हल्लाइरहेछ फेरि,
कुकुरभन्दा पनि तलकोले सक्दैन
फटा केटाहरूले चाहिँ।
तर मजा पो हुने रहेछ त, मजा हुने रहेछ नि त।
हजुर दामी मजा हुँदो रहेछ क्या यहाँ पो चिल गर्नलाई ठाउँ चाहिँ दामी रहेछ। केटाहरूले हल्लाइरहेछ, मलाई म भइरहेको छु।
कुखुरोमा पसेको जस्तै भएन।
अलि मजाले हल्लाउ भाइ, मजा आइरहेछ। पुल नै चाहिँ नपल्टाउने फेरि, फटा भाइ पुल नै पल्टाउलो फेरि।
ल मैले पनि हल्लाएको देखेको थिएँ यहाँ बस्दा त।
नहल्लाउ नहल्लाउ, मान्छे डरायो मेरो बुढी। मुना पल्लोपट्टि जाने भनेको
नहल्लाउनु रे उता, डर लागेछ।
खिचिदियो त बाबु, झर्ला ल क्यामेरा दामी छ। मुना मिलेर छ,
अँ ठिकै छ,
एउटा फोटो पनि खिच्दैन त्यहाँ, फोटो खिच्नु थाहा छैन तिमीलाई।
ट्याक्कै। ल
जाउँ अलिकति उ त्यो माथि उ त्यो घरसम्म खिचेर आउँ।
ल
उ त्यो मुना, उ त्यो घर खिचेर आउँछु म।
निकै राम्रो बनाएको
यहाँ चाहिँ उनीहरूको चाहिँ दामी ठाउँ रहेछ हौ।
त्यहाँनिर।
रमाइलो गरिरहेछन्
ए होइन, कतिजना पो छ होला? 1 2 3 4 6 9 जना होला।
यता। अनि यतापट्टि चाहिँ यो एउटा ग्याङ रहेछ यहाँ। ऊ त्यहाँ माथि पुगौँ, त्यहाँ म चाहिँ माथि पुगौँ, अनि त्यसपछि केही कुरा खाऊँ, अनि त्यो झर्ना भएको ठाउँमा पुगौँ, अनि हामी समाप्त समाप्त हुन्छ। अनि उता पनि जानु छ नि त। हेलो भन्दै न गाइज, hello hello, के छ हालखबर?
Hello hello hello
hello hello, Arrumix YouTube, अँ
okay एउटा आयो, एउटा ट्याङ आइहाल्यो।
ARRUMIX।
आरुमिक्स एक्स्ट्रा छ त तपाईँको च्यानलको नाम चाहिँ।
मेरो च्यानलको नाम एक्स्ट्रा छ, संसारमा कोही पनि छैन।
आरुमिक्स के कसरी पनि आरुमिक्स राख्नुभयो?
मेरो नाम अरुण,
अरुण। मैले नि हिजो उयो गरेँ।
आर थपिदिएको अनि एन हटाइदिएको, अनि मिक्स चाहिँ अब मेरो कन्टेन्ट मिक्स हुन्छ नि त, त्यही भएर आरु मिक्स।
ए ए ए ए ए
Peace out.
जस पुरानो डिजाइनको पुल।
पुरानो डिजाइनको फुल हो, केटाहरूले पल्टाइदिएला जस्तो गर्ने रहेछ।
केटाहरूले बन्जी बराबर बनाउनु खोज्छ
बन्जी जस्तो मैले त बन्जी त हानेँ नि।
हो। कताको हान्नु उतै?
पहिला 10 वर्षभन्दा पनि बेसी भयो होला, उता एउटा मात्रै थियो क्या त्यो टाइममा चाहिँ।
ए बन्जी हान्नु चाहिँ
यो घर चाहिँ के हो बा?
घरै हो, घरै चाहिँ हो।
मान्छेको घर नै हो?
सुत्दाको घर हो।
हो र? खतरा लगानीमा बनाएछ त नि
रिसोर्ट पो होला।
रिसोर्टै बनिँदैछ, रिसोर्ट
ए रिसोर्टै हो।
यहीँ।
रिसोर्ट बनिँदै गरेको।
अहिले चाहिँ रिसोर्ट बन्दै गरेको। त्यो त मैले भन्दैछु मान्छे बस्छ कि रिसोर्ट हो भनेर भनेको।
बस्छ कि तर रिसोर्टै बनाउँदैछ।
ए होइन, कडा
मान्छे कोही छ हामीलाई कराउने मान्छे? बाजे हामीलाई कराउँछ मान्छे छैन। ल कोही पनि छैन रे।
कुकुर छ कि बा?
हेर न यहाँ रिसोर्टको लागि कत्रो कसरी चाहिँ ल्यायो होला कि यो ढुङ्गा? हेर न यो ढुङ्गा कसरी ल्यायो क्या,
होइन त्यही त, यो पछाडिपट्टि त एकदम डेन्जर छ, झरिहाल्ला जस्तो ठाउँ र पनि मान्छेले कत्रो लगानी गरेको।
कस्तो दामी बनाएको नि
बाइचान्स गयो भने त सकियो त।
चपेटी
ए रिसोर्टै रहेछ नि त, कडै तरिकाले बनाएको रहेछ।
करायो हो नि। अझै त अन्डर कन्स्ट्रक्सन हो यो। अगाडिपट्टि हेर न यहाँ कस्तो दामी बन्नेवालामा रहेछ क्या।
ठिक भन्ने पोखरी सोखरी होला सायद।
यहाँ पोखरी माछा साछा अथवा के बनाउने बन्ने होला यहाँ। अनि घर हेर, मुना चाहिँ आइन है, मुनालाई आऊ भनेको अलिक उसलाई सन्चो छैन कि, अनि अलि मन पनि पराउँदैन यस्तो एक्स्ट्रा करिकुलरहरू।
ए बन्ने क्रममै रहेछ नि त।
म मात्रै आएको मेरो गुरुसँग।
ए मुनि चाहिँ खन्दै रहेछ नि त।
ल हेर्नु है, यस्तो रिसोर्ट रहेछ माथि, यस्तो दामी छ बाहिरबाट हेर्दा है। भोलि पर्सि चाहिँ यहाँ
लुक्स बवाल रहेछ यो।
अझै यो कन्स्ट्रक्सनमा हो क्या होइन, दामी नै हुन्छ नि यो।
यो चाहिँ काठकै बनाएको रहेछ क्या यत्तिकै। हुन चाहिँ अब यहाँ टोइलेटहरू होला सायद यो, होइन? हो नि,
खतरै हुन्छ।
रिसोर्टै रहेछ। आफ्नै लगानीमा राम्रै गरेको रहेछ।
ल जाउँ हामी फेरि त्यो अर्को स्पट भनेको त्यो मुनिको झर्ना होइन, झर्ना गरिसकेपछि अनि फेरि वापस गयो त्यो पिकनिक खाने ठाउँतिर चपेटीको मान्छेहरू हुनुहुन्छ। ए उहीँ पो हुनुहुँदो रहेछ। अनि पिकनिक खाने उहीँ हुनुहुँदो रहेछ चपेटी।
हुनुहुँदो रहेछ त मान्छे। अघि उतानिर हुनुहुन्न भन्दै हुनुहुन्थ्यो, मान्छे हुनुहुँदो रहेछ त यहाँ नि। ए हो, ए हेलो
कस्तो खालको यो
हेलो सुनि,
मुना चाहिँ कहाँ गई?
स्क्यामर होला। सही हो। चपेटीको रिसोर्ट बाहिरबाट हेर्दा त दामी छ नि।
दामी छ नि।
अझ उता साइडको नि लुक्स अर्कै छ।
हेलो हेलो भन त,
गुरु म बिस्तारै जाँदैछु है, गुरु म बिस्तारै जाँदैछु ल। के के वस्तु छ बाको यत्रो? यो त गरुङ्गो होला।
गाई छ।
आमामामा, मैले त हल्लाउनै नसक्ने रहेछ। साह्रै डह्रो हुनुहुन्छ यता गाउँतिरको मान्छेहरू। कति किलो होला यो? 60, 80, 70
के भन्थ्यो त्यति 20 किलो होला नि यति त अहिले त।
कति? 20? के भन्नुहुन्छ हौ?
20-22 किलो त्यस्तै होला नि अहिले। भिरमा दुई भारी बनाएर ल्याएको, अब यतादेखि चाहिँ एकै भारी जान्छ।
है एकै भारी जान्छ।
हजुर
गुरु यो समाउँदा मैले उचाल्न सक्छु सक्दैन?
सक्नुहुन्छ, कति पनि छैन र अब त्यो लानु नभएर मात्रै हो।
कहाँ मैले अघि त हल्लाउन सकेको थिइनँ।
सक्नुभयो त
कहाँ यार, आमा कहाँदेखि मैले लिएर आएको?
होइन?
कति टाढा पुऱ्याउनु पर्ने बा?
युवा बल त्यतिकै छ।
बेलडाङ्गी? कति टाइम लाग्छ यहाँबाट
एक घन्टा अब होइन साइकल
गाडीमा लाएर लाग्नुहुन्छ? ए
साइकलमा? ए ए ओके ओके, त्यसो भए त ठिकै हो। त हिँडेर त बहुत टाढै छ नि होइन बा?
होइन, अनि यो एक भारी नै जान्छ?
साइकलमा जान्छ।
ए
होइन यहाँसम्म चाहिँ यो दुई भारी बनाएर ल्याइयो कि यता
ए साइकलमा
ए
भिड अप्ठ्यारो हुनाले अब यता चाहिँ एकै भारी साइकलमा जान्छ।
ए
सही हो। ल धन्यवाद। मुना चाहिँ उहाँ हामीलाई कुरेर बसिरहेको छ एक्लै।
बिचरा थकित हुनुहुन्छ जस्तो लाग्यो।
बिरामी छ हजुर। दुई
खै कहाँ रहेछ भन न त।
रुगाले
नेपाल आएदेखि दुईचोटि भयो हस्पिटल लिएर गएको, आज पनि लिएर गएको खोकीको भएर।
अस्वस्थ हुनुहुन्छ, फेरि ट्राभलिङमा जहिले,
ट्राभल ट्राभल ट्राभल
अनि गाह्रो हुन्छ चिसो उस्तै।
चिसो उस्तै। अब चाहिँ हामी जाँदैछौँ त्यो झर्नामा। त्यो झर्नाको जति सक्दो नजिकै जानेछौँ। यो झर्नाको नजिकै जानेछौँ। ओके, हामी चाहिँ रिसोर्टमा आयौँ। अनि एकदमै थाकेको छ आज, लास्टै हिँड्यो आज। यो भ्लगमा चाहिँ होइन, अघिल्लो भ्लगमा देखाएको थियो होला त्यो हाम्रो चौतारी सफा गरेको पनि आजै एकै दिनमा हो क्या। ल है, चाउमिन ब्रेक। ल हामी चाहिँ झर्ना भएपट्टि आयौँ है। चिल ठाउँ रहेछ यहाँ चपेटीको। अनि अघि माथि त्यो डाँडामा पनि गयौँ। फोटो खिच्ने मान्छेहरू, टिकटक बनाउने मान्छेहरू थुप्रो हुँदो रहेछ यहाँ होइन। ढुङ्गा यस्तो हुँदो रहेछ, सही छ ढुङ्गा। मुना त जाँदैन होला समाउनु।
कहाँ जाने?
म अलिक उता पुगेर आउँछु नजिकै जाने कि गुरु हामी उहाँ पुगेर आउँछ है।
चिसो होला है पानी।
चिसो माछा पनि छ क्या?
हुन्छ हुन्छ।
त्यो झिलझिले अमेरिकामा हुने माछा रहेछ।
ऊ हेर नि त्यहाँ सानो सानो
खोइ
त्यो माछा भनेर ठुलो ठुलो होइन क्या, त्यो चिप्ली क्या, चिप्ली।
यस्तो झर्ना देखेँ कि यस्तो गरेर फोटो खिच्छु।
के भने
झर्नाहरू देखेँ यस्तो गरेर फोटो खिच्छु नि त यिनले।
खिच्छ नि त अहिले नि।
खै खिचिदिनु नि त।
ल
अझै खिच्नु।
चिप्लिन्छ है, चप्पल लाउ न। कहाँ चप्पल चाहिँ उहाँ छोडेर आएछ नि, चप्पलले ग्रिप हुन्छ नि त। लु मेरो चप्पल लाउ। ओके ल यता हेर, ल ल यहाँ हेर। लड्छ त्यहाँ माथि नजाऊ, चिप्लो हुन्छ, दाँत सात झार ल्याऊ। माथि जानु हुँदैन भनेको मान्दैन। ल हेर है, हो एकछिन है, भयो छैन। ल रेडी। अँ भयो दामी। अझ अर्को
अर्को के लुगा भिज्यो।
एउटा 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 अहिलेको सेम। वेट है ल, यहाँ हात टाइटेनिक, ल टाइटेनिक जाने। ल अब चपेटीलाई झन्डै झन्डै बिदा हुन लाग्छ है। अब त्यहाँ पिकनिक स्पोटहरूमा रहेछ क्या, अलिक परतिर हो त्यो ठाउँतिर ढुङ्गा चोर्न लाग्यो मुनाले। अब यहाँ चाहिँ टाइम टाइममा पिकनिकहरू, ड्राई पिकनिकहरू पकाउनु उतैनिर चाहिँ अहिले पनि पकाइरहेछ। यसरी आगो सागो फुकेर होइन, यहाँ आगो सागो फुकेर रमाइलो गर्ने रहेछ। खानासाना पकायो, ड्राई फ्रुटहरू के के खायो। मुना स्याम्पू बोक्दा हुन्छ, डोबको रहेछ, राम्रो रहेछ। मलाई स्याम्पू चाहिरहेको थियो, ठिक्क स्याम्पू भेटेँ, लगिरहेको छ। अर्को पनि रहेछ यहीँ, नुहाउने रहेछ नि त यहीँ।
सक्दिनँ त।
दुइटा चाहिँ छोड्नु, यो चाहिँ बोक्नु। ल चिप्लेला सोइयो। ल हामी चाहिँ चपेटीबाट निक्ल्यौँ। अब यहाँनिर थोरै पिकनिक खाने ठाउँ रहेछ, हो त्यो ठाउँतिर चाहिँ अलिअलि देखाउँछौँ। अनि त्यहाँ गएर आजको भिडियोलाई जय नेपाल जय नेपाल भन्नुपर्छ होला। कुमारीले नै
गीतले मलाई खोकी लाग्यो।
तिम्रो कतिचोटि औषधि खाने डक्टरले?
बिहान बेलुका भनेको क्या,
दुई टाइम मात्रै?
एउटा चाहिँ
त्यो नाचेको कता हो?
यही हो
यहीँ हो। अनि एउटा त्यो बस्ने ठाउँ चाहिँ उतै।
होला।
ल हेर्नुहोस् है कस्तो दामी ठाउँ रहेछ ऊ पर चाहिँ।